यो मेरो गाउँघर हो, यो गोठ। आज म अमिलो अथवा निबुवा टिप्दैछु। निबुवा, यो निबुवाको रुख खासै धेरै त फलेन यसपालि, धेरै नै फलेको भए चाहिँ पेलेर चुक बनाउनु हुन्थ्यो, तर यसलाई हातले निचोरेर नै आज चुक बनाउँदैछु। यो तोस्रोको सहायताले म निबुवा टिप्दैछु। यो तोस्रो भनेको कस्तो एउटा उपकरण हो भने, घरियासी उपकरण हो भने यसले घिरौँला हैन लगायत अलि अग्लो ठाउँमा फल्ने फलफुल तरकारीहरूलाई टिप्नको लागि चाहिँ यस्तो खालको आकार दिएर बनाइएको हुन्छ। यसरी छिराएर यो बटार्दियो भने तल झर्छ। आज म यसकै प्रयोग गरेर यो निबुवा टिप्दैछु रुखमा फलेको। यो निबुवाको भेट्नमा चाहिँ यसरी छिराएर यसरी बटार दिएपछि चाहिँ के हुन्छ, यो झर्छ, यसरी झर्छ। यसरी निबुवा साँधेर खान पनि असाध्यै, यो हरियो निबुवा चाहिँ साँधेर खान असाध्यै मिठो हुन्छ र पेलेर चुक बनाएर चाहिँ पछिसम्म प्रयोग गर्न सकिन्छ। यसरी चोकेमा अड्काएर बटार दिएपछि झरिहाल्छ। अमिलो सबै रुखबाट झारिसकेँ मैले। अब बटुल्ने काम सुरु हुँदैछ। हो, यति राम्रो अमिलो। हो, यो त झनै ठुलो रहेछ। एक बाल्टिन त भयो। अब यसको रस चाहिँ कति बस्छ। यो चाहिँ अलिक पहिल्यै टिपेर राखेको थिएँ मैले। अब यसलाई एकछिन पानीमा पखाल्नु पर्यो अनि काटेर निचोर्ने। अब यो अमिलोलाई मैले धोइसकेँ, यसमा लागेको माटोहरू फोहोरहरू हटाएर हामी चाहिँ यो अमिलो निचार्ने काम गर्दैछौँ। माङ र म अमिलो निचार्दै, आफ्नै घरमा फलेको अमिलो चुक बनाउनको लागि निचार्दैछौँ। अलि धेरै नै भए त कोलमा लगेर पनि पेल्न मिल्थ्यो, अब खासै धेरै छैन, आफ्नो परिवारलाई मात्र पुग्ने यो अमिलो निचार्दैछौँ। अहिलेसम्म यतिको रस निस्केको छ। यसरी निचार्ने हातले। अमिलो निचारेर भ्याइयो। निचारेपछि यति यति भएको छ जम्मा। यो चाहिँ अचार बनाउनको लागि यति छुट्याएर राखेको, निचारेको निचोरेर बाँकी रहेको यो केस्राहरू हो। अनि अलिअलि चाहिँ यो बाकल पनि, यो चाहिँ पछि खानको लागि अचार बनाउन सकिन्छ। अब यसलाई हामी मजासँग आगोमा पकाउँछौँ। अब यो अमिलोको रसलाई, अमिलोलाई अब म पकाउनको लागि भाँडा बसालेको छु अगेनामा। एउटा कुरो के ख्याल गर्नुपर्छ भने अमिलो पकाउँदाखेरि चाहिँ विशेष गरी कालो कराई अथवा मट्टी कराई प्रयोग गर्दा राम्रो हुन्छ। यसमा सिलोटको डेक्ची अथवा कुनै पनि सिलोटको भाँडाकुँडा प्रयोग गरियो भने त्यसले अमिलोले त्यो भाँडालाई चाहिँ असर गर्छ अथवा प्वाल पारिदिन सक्छ। यस्ता खालका मट्टी कराई अथवा तामाका ताउलोहरू प्रयोग गर्न सकिन्छ। तामाको ताउलोमा नि उमालिसकेपछि त्यसमा राख्नु हुँदैन। अहिलेलाई भने म यो मट्टी कराईमा अमिलोलाई पकाउनको लागि तयारी गर्दैछु। यसरी छान्दै गर्नुपर्छ यो काम चाहिँ, किनभने अब यसमा भएका विभिन्न चोक्टाहरू, गेडाहरूले अमिलोलाई बिगार्न सक्छ, पछिसम्म रहनको लागि रहन पाउँदैन। त्यसैले मसिनरी छान्नुपर्छ यो। ल, अमिलो अहिलेलाई एक कराई जति भएको छ। अब यसलाई पकाउँदै जाँदाखेरि कति बस्छ। यतापट्टि अर्को चुलो छ, त्यसमा अचारको लागि तयारी गर्दैछु, आगो सल्काउनको लागि। आगो बलिरहेछ,
कति हाल्ने?
राख्नु अझै राख्नु, भयो भयो। यता चाहिँ यसरी उम्लिरहेको छ दनदनी आगोमा। अब त्यहाँ चाहिँ अचारको लागि तेल राखेँ। अब अचारको लागि पहिला मसला भुट्ने,
खुर्सानी नि हाल्ने हो।
अनि यो खस्रो गरेर पिनेको लसुन र खुर्सानीको पेस्ट, यसलाई निकै राम्रोसँग मिक्सअप गरेर चलाउने। यता निबुवाको चाहिँ चुक बन्दैछ, अहिले धेरै घटिसक्यो, अघि भरि थियो। अर्को चुलोतिर चाहिँ अचार बन्दैछ। यो चुक बन्नको लागि चाहिँ निकै समय लाग्छ। यो घटेर कति हुन्छ भन्ने कुरै थाहा छैन, तर घट्नलाई घट्छ। यसरी यसमा यो लसुन राख्दाखेरि कसैलाई ग्यास्ट्रिकको समस्या छ भने त्यो ग्यास्ट्रिकलाई यसले अलिक कम गर्छ। यो करिब करिब पाकेको छ। अब यसलाई आगोबाट निकालेर सेलाउन राख्दैछु म। यो अचार अब सेलाइसकेको छ। अब यसलाई माङले डब्बामा हाल्ने तयारी गर्दै हुनुहुन्छ।
कुम्रो भयो। त्यसो भए ठिकै हुनुभएको थियो।
एक डब्बा भयो, ल
ल
अचार तयार भयो।
त्यही हो।
आज दिनैभरि लागेर अमिलो पकाइयो।
उचालिदिउँ उचालिदिउँ
ए चुक अमिलो तयार हुँदैछ। दिनभरि लाग्यो ल, करिब करिब 3-4 घन्टासम्म निरन्तर आगो बालियो, पछि बल्ल यतिको अवस्थामा आएको छ।
उचालिदिउँ।
ल निबुवाको चुक आजको मेहनत, एक कराई थियो रस अनि चुक बसेको छ यति। अब यसलाई हामी डब्बामा हाल्दैछौँ। यसरी बनाइएको चुक चाहिँ 25औं वर्षसम्म पनि केही हुँदैन। यो प्योर एकदमै शुद्ध यस्तो टलक आएको छ, हेर्नुहोस् त। 20-25वटा अमिलो के अरे निबुवाको दाना थियो है। किसानलाई त के रहेछ त आखिर, त प्योर बनाउँछु भने त हुँदैन हुँदो रहेछ त।
यो भरि भयो ठिकै हुन्छ। पतलो पतलो उचाले हौ,
हुन्छ, यो चाहिँ प्योर भयो फेरि।
बाक्लो भयो।
ल आजको हाम्रो यो निबुवाबाट अमिलो चुक अमिलो निकाल्ने काम पनि सम्पन्न भएको छ यो वर्षको। ल धन्यवाद दिनु सबै भिडियो हेर्ने साथीलाई।
धन्यवाद सबलाई।